साथीहरू सबैलाई स्वागत छ। मैले एउटा अति महत्त्वपूर्ण कुराको विषयमा तपाईहरुलाई केही कुरा राख्न गइरहेको छु। इटहरी उपमहानगरपालिकाले नेपालको संविधानको अनुसूची 8 मा रहेको शिक्षा जस्तो संवेदनशील कुरा विषयलाई लिएर हामीले केही महत्त्वपूर्ण निर्णयहरू गरेका छौँ। हाम्रो शिक्षा समितिले एउटा निर्णय गरेको छ, इटहरीका सबै सामुदायिक र संस्थागत विद्यालयहरूका मा पोसाक चाहिँ एउटै एकमा एकरूपता ल्याउने भनेर हामीले एउटा पोसाकको कोड तोकेर सबैलाई हामीले पठाइसकेको स्थिति छ। र त्यो कुराबाट संस्थागत विद्यालयहरूले चित्त नबुझाएर उच्च अदालत विराटनगरमा रिट गरिसकेपछि अदालतले त्यो निर्णय कार्यान्वयन उहाँहरूले उठाएको माग दाबीलाई चाहिँ पुरा गर्न नसक्ने गरी उपमहानगरको निर्णय ठिक हो, सही हो, गर्न सक्छ, उसको एकल अधिकार हो भनेर चाहिँ लेखेर पठाएको स्थिति छ। र अहिले हामी यो वर्षको शैक्षिक सत्रदेखि पोसाकमा एकरूपता बनाउने कुरामा हामी लागिरहेका छौँ। त्यो सँगसँगै हामीले जनप्रतिनिधि कर्मचारीका छोराछोरीहरूलाई सामुदायिक विद्यालयमा पढाउने र सामुदायिक विद्यालय नै निर्माण गर्न सङ्कल्प निर्माण गर्नको निम्ति सबैलाई आह्वान गरेका छौँ। यो कानुनी कुरा भन्दा पनि एउटा मानिस आफू काम गरेको संस्थाबाट तलब लिन्छ, वेतन, सेवा सुविधा लिन्छ र त्योबाट बाँच्छ भने त्यो संस्थाप्रति नैतिक रूपमा ऊ जिम्मेदार र उत्तरदायित्व हुनुपर्छ भन्ने विषय एउटा नैतिक प्रश्नसँग जोडिएको विषय भएको कारणले हामीले बढी त्यसलाई चाहिँ जनप्रतिनिधि तहमा कर्मचारी तहमा छलफल गरिसकेपछि त्यो भर्ना गर्ने अभियान पनि अहिले सुरु गरिरहेको छ। र यो शैक्षिक सत्रदेखि पोसाकमा एकरूपता ल्याउने कुरामा चाहिँ संस्थागत विद्यालयहरूले सामुदायिक विद्यालयको हकमा त्यो कार्यान्वयन हुन्छ र संस्थागत विद्यालय के गर्नुहुन्छ भनेर हामी नजिकबाट हेरिरहेछौँ। र केही समयदेखि यो विद्यालयको सुधारको कुरा चाहिँ इटहरी मात्र होइन देशभरि उठिरहेको छ। देशका सबै स्थानीय तहमा, नेपालको सङ्घीय संसदमा पनि केही विषयहरू उठेका छन् र हामीले यसपटक निर्णय गर्दा वार्षिकमा शुल्कको लिने क्रममा चाहिँ विद्यार्थीहरूलाई जुन शुल्क लिनुहुन्थ्यो, वार्षिक शुल्क भनेर लिने कुरा थियो, वार्षिक शुल्क नियमअनुसार लिइराख्नु भएको छैन। र फेरि पनि सङ्घीय सरकारको चाहिँ सांसदहरूले अस्ति कुरा उठाउनु भयो र हामीले पनि के कुरा भनेको छौँ, वार्षिक शुल्क के का लागि? एउटा विद्यार्थी एक क्लासबाट दुई क्लासमा जान्छ, त्यसको वार्षिक शुल्क किन, के का लागि निम्ति आवश्यक पर्यो, त्यो शुल्कको औचित्य पुष्टि चाहिँ सङ्घीय सरकारले चाहिँ गर्न सक्नु पर्यो र संसदबाट भएन भने एउटा विधेयक ल्याएर त्यसलाई खारिज पनि गर्नु पर्यो। मासिक शुल्क ठिकै छ, उसले महिनाभरि अध्यापन गराए बापत चाहिँ शिक्षकको पारिश्रमिकको कुरा होला, त्यो पुष्टि हुन सक्छ, तर वार्षिक शुल्क लगायत तोकिएका शुल्कहरू शीर्षकभन्दा बाहिरको शुल्क उठाउने कुरालाई चाहिँ निरुत्साहित गर्ने गरी हामीले निर्णय गरेका छौँ र अभिभावकलाई पनि हामीले कुरा भनेका छौँ। तर अहिले पछिल्लो कारणमा एउटा कुरा उठेको छ। म यही मिडियाबाट चाहिँ आम इटहरीवासी आमा बुवा दाजुभाइ तथा दिदीबहिनीलाई के आग्रह गर्न चाहन्छु भने विद्यालयको ड्रेस परिवर्तन गर्ने कुरामा चाहिँ गुणस्तरको कुरा जोडेर चाहिँ संस्थागत विद्यालयहरूले चाहिँ एक खालको भ्रम छरिराख्नु भएको छ। हामीले सामुदायिक र संस्थागत विद्यालयको ड्रेस एकरूपता हुने बित्तिकै गुणस्तर हुन्छ भनेर भनेकै छैनौँ, तर समाजको तल्लो तहमा चाहिँ सरकारी स्कुल पढ्ने र बोर्डिङ स्कुल पढ्ने बालबालिकाका बिचमा परेको नकारात्मक मनोवैज्ञानिक असरलाई समतामूलक समता निर्माण गर्न, त्यसमा एकरूपता ल्याउन, त्यो मनोविज्ञानलाई उठाउन पनि हामीले निर्णय गरेको हो कि दुईटै शिक्षण संस्थामा पढ्ने बालबालिका देशका कर्णधार हुन् र तिनको अभिभावक तहमा पनि चाहिँ के अरे एउटा राम्रो स्कुल पढाउने न स्कुल अलिक कमजोर स्कुल सरकारी स्कुल पढाउने बालबालिका अभिभावकका बिचमा हुने जुन मनोवैज्ञानिक जुन द्वन्द्व थियो त्यसलाई अन्त्य गर्नका निम्ति हामीले समानताको निम्ति यो ड्रेस लागू गरेको हो।
सबैलाई एउटा नजरले हेर्ने दृष्टिकोण।
र गुणस्तरको कुरामा हामी के छ भने ऊ छौँ, हामी स्पष्ट छौँ। हामी गुणस्तर सुधार गर्न सामुदायिक विद्यालयको चाहिँ अब चाहिँ टिचर्सहरूलाई ट्रेनिङ गराउने, चाहिँ राम्रो के छ भने अपडेट गरिराख्ने, नयाँ नयाँ पाठ्यक्रम प्रविधि मैत्री हिसाबले पाठ्यक्रममा एकरूपता ल्याउने, त्यस पछाडि के छ भने यसलाई राम्रो ढङ्गले मोनिटरिङ गर्ने, भौतिक पूर्वाधार विकास गर्ने, गुणस्तरका निम्ति सबै अभ्यासहरू हामी गर्छौँ। र विद्यालयमा आगामी सत्रदेखि सामुदायिक विद्यालयमा भर्ना दर, गुणस्तर र भौतिक पूर्वाधारसँग भर्ना दर बढाउने गरेको हामी पूर्वाधार विकास गर्छौँ। र पछिल्लो कालमा जसरी चाहिँ के अरे संस्थागत स्कुलहरू इटहरीमा चाहिँ उपमहानगरपालिकाको जो निर्णय छ त्यसलाई विफल बनाउनको निम्ति लाग्नु भएको छ। यो पनि म सबै नगरवासीहरूलाई के भन्न चाहन्छु, उहाँ के भनिराख्नु भएको छ भने अभिभावकहरू चाहिँ ड्रेस लगाउन तयार हुनुहुन्न, एउटा कुरा त्यो गरिराख्नु भएको छ। अर्को उहाँहरू के भनिराख्नु भएको छ भने नगरपालिका आफैले ड्रेस बेच्दैछ भनेर चाहिँ भ्रम छरिराख्नु भएको छ। म यहीँबाट स्पष्ट पार्न चाहन्छु, नगरपालिकाले सबै नगरवासीलाई के भनेको छ भने तपाईँले मन पराएको ठाउँबाट आफ्नो पसलबाट पोसाक किन्न सक्नुहुन्छ। हामीले के पनि यो ड्रेसमा एकरूपता ल्याउन खोजेको भने अहिले केही कलेजहरूले, केही शिक्षण संस्थाहरूले आफै ड्रेस बेच्ने, आफै गार्मेन्टसँग चाहिँ त्यो के अरे सम्पर्क गर्ने, आफै चाहिँ के अरे आफ्नै टेलर चाहिँ गर्ने र जबरजस्ती चाहिँ अभिभावकलाई विद्यालयमा चाहिँ ड्रेस लिन चाहिँ आफ्नै ड्रेस लिनको लागि बाध्य बनाएको जुन स्थिति त्योबाट मुक्त गर्न चाहन्छौँ कि अभिभावक स्वतन्त्र छ। त्यसकारण एक खालको कार्टेलिङ सिस्टमको अन्त्य गर्नका निम्ति हामी यो लागेका छौँ। र दोस्रो कुरा के हो भने अझै पाठ्य पुस्तकहरूको विषयमा पनि हामीले निर्णय गरेका छौँ। शिक्षण संस्थाभित्र हाताभित्रबाट बेच्न नपाउने जङ्क फुडहरूको पनि कुरा थियो त्यहाँ, ती लगायत गर्न बेच्न नपाउने गरी निर्णय गरेका छौँ। हामी सामुदायिक विद्यालयको स्तर उन्नति गर्न लागेकै हो। निजी स्कुललाई पनि नियमन गर्ने, यसका व्यथितिहरूको अन्त्य गर्ने, यसलाई नियमपूर्वक हिँडाउने। अहिले एउटा म अझै तपाईँलाई प्रश्न पार्छु, अहिले एउटा बहस छेडिएको छ, निजी स्कुल यो देशको संविधान अन्तर्गतै सरकारले अनुमति दिएर चलेका हुन् है। अब अहिले शिक्षा सेवी हुन् कि शिक्षा व्यवसायी भन्ने बहसको हामी प्रवेश गरौँ। शिक्षा सेवी भन्ने कुरा व्यवसायी, यो शिक्षा व्यवसायी हो, शिक्षा उद्योग हो, व्यापार हो। त व्यापार गर्ने मान्छेले सरकारको नर्म्सभित्र बसेर, ऐन विधि र कानुनभित्र बसेर बस्नुपर्छ, भएन भने त्यही विधि र कानुनले त्यसलाई दण्डित गर्छ। त्यसकारण चाहिँ अहिले जुन हिसाबले चाहिँ इटहरीभित्र चाहिँ शिक्षण संस्था चलाउने साथीहरू सामाजिक रूपमा चाहिँ अब केही कुराहरूमा कोही एउटा व्यक्तित्व होला, ती साथीहरू जुन ढङ्गको बहस गर्नुभएको छ, जनतालाई राहत दिने कुरामा अदालत पुग्ने, विभिन्न खालको कानुनी अडचनहरू सिर्जना गर्ने, चाहिँ विभिन्न खालका चाहिँ राजनीतिक दलहरूसँग परामर्श गरेर निर्णय कार्यान्वयन गर्नतिर नजाने, व्यथिति मौलाउने स्थितिको जुन सिर्जना गर्न खोज्नु भएको छ, म यहीँबाट अनुरोध गर्न चाहन्छु, हामी निर्ममतापूर्वक यो कुरालाई लागू गरेर जनताको पहुँचमा शिक्षा र स्वास्थ्य, जनताले उपभोग गर्ने सर्वसुलभ र गुणस्तरीय शिक्षा स्वास्थ्य पुर्याउने कुराको अभियानको सुरुवात गरेको हामीले उपमहानगरपालिका। अहिले सबै कम्प्लिट हुन्छ भन्ने छैन, हामीलाई योजनाबद्ध इटहरीका जनतालाई चिरकालमा यी कुराहरू स्थानीय सरकारको मातहतमा भएका कुराहरूलाई चाहिँ जनताले उपयोग गर्न सहज हुने गर्ने गरेको नीति कानुनहरू बनाएर जान्छौँ। राम्रोसँग व्यवसाय गर्ने शिक्षण संस्थाहरूलाई संरक्षण गर्ने, सम्वर्धन गर्ने काम पनि गर्छौँ। जो चाहिँ नीतिभन्दा बाहिर, विधिभन्दा बाहिर आफ्नै ढङ्गले सञ्चालन गर्ने चाहिँ हिसाबले अगाडि बढ्नु भएको छ, उपमहानगरपालिकाको निर्णयलाई चाहिँ अवज्ञा गर्छु भन्ने जानुपर्छ। नियम बमोजिम कारवाही हुन्छ। अभिभावकज्यूहरूलाई म भन्न चाहन्छु कि ड्रेस चाहिँ तपाईँहरूले चाहिँ प्रयोग गर्नुहोस्। ड्रेस चाहिँ उपमहानगरपालिकाको चाहिँ ड्रेस कोडमा तपाईँहरूले कुनै खालको अप्ठ्यारो मान्नुपर्ने स्थिति छैन र तपाईँहरूलाई नै अहिले बारम्बार देखाइराख्नु भएको छ, अभिभावकले आउन मान्दैन भनेर। कोही गुनासो छ केही विषयमा भने अभिभावकले मलाई भेट्न सक्नुहुन्छ। के तपाईँहरूले यो शुल्कको प्रस्ताव जुन हामीलाई गरेको छ, उहाँहरूले बढाएर 10% नगरपालिकाले मेयरले बढाउनु भनेको छ भनेर स्कुलले अभिभावक भेलामा तपाईँहरूलाई भनेर चाहिँ जुन पेस गरेको छ त्यो गलत हो, हामीले भनेका छैनौँ। उहाँहरूले शुल्क प्रस्ताव गर्नुभएको छ, कुन शुल्कलाई स्वीकार गर्ने नगर्ने, शुल्क अतिरिक्त शुल्क उठाउने कुराहरूलाई कटौती गरेर हामी तपाईँहरूका फिर्ता पठाउँछौँ र शुल्क समायोजन गरेर शुल्कलाई व्यवस्थित गरेर कानुन बमोजिमका शुल्कहरू निर्धारण गरेर तपाईँहरूका पठाउँछौँ। र अभिभावक सबै सचेत भएर लाग्नु पर्यो कि यो उद्योग, शिक्षा उद्योग जुन छ यो राम्रोसँग फस्टाएको छ, यो यसलाई चाहिँ विधिसम्मत हिँडाउने कुरा उपमहानगरपालिकालाई लाग्छ।
जस्तो तपाईँले काम त तारिफ योग्य गर्नुभएको छ, तर सँगै चुनौती पनि छ कि यो एउटा तपाईँले अघि पनि भन्नुभयो व्यवसाय हो, शिक्षा क्षेत्र पनि व्यवसाय हो। यसमा अब हरेक यो ड्रेसदेखि लिएर पुस्तकमा हरेकमा व्यवसायी र होइन यो एक किसिमको जोडिन्छ। यो हुँदै गर्दाखेरि तपाईँले यो चुनौतीको सामना कसरी गरिराख्नु भएको छ? मेयर साहब अदालतसम्म जाने कुराहरू तपाईँ आफैले बताइराख्नु भएको छ।
यस्तो छ, तपाईँको कुनै पनि अब मैले बारम्बार अहिले भन्ने गरेको छु, अब स्थानीय तहमा यो दोस्रो कार्यकाल सङ्घीयता कार्यान्वयनको दोस्रो चरणको निर्वाचन देशले तिनै तहको निर्वाचनबाट जनप्रतिनिधि प्राप्त गरेको छ। अब हामीलाई स्पष्ट संविधानले स्पष्ट कुरा के भनेको छ भने हामीले के के गर्ने हो भन्दा हामीले स्वायत्त अधिकार, एकल अधिकारको क्षेत्रभित्र शिक्षा र स्वास्थ्य छ। हामी कहाँ हाम्रो पालिकालाई नेतृत्व गर्ने हामी निर्वाचित भइसकेपछि हाम्रो पालिकाभित्रको प्राथमिक आवश्यकताहरू के के हुन्, जनताको आधारभूत कुराहरू के के हुन्, ती पुरा गर्नतिर हामी लाग्नुपर्छ। र मैले बारम्बार भनेको कुरा, अब बाटो बनाएर, अब पुल बनाएर, कलभर्ट बनाएर मात्रै मेयर बाँच्दैन, जनप्रतिनिधि बाँच्दैन। अब मानवीय विकास गर्नतर्फ जानुपर्छ, मानिस बनाउनुपर्छ, मानिस बनाउनु शिक्षा बनाउनुपर्छ, मानिसको के चाहिँ यसको पूर्वाधार विकास गर्नुपर्छ। एकैपटक लगानी गर्ने र यसलाई विधि बनाएर जाने हो भने यसलाई चिरकालसम्म यसको लाभ लिन सकिन्छ। बाटो त निरन्तर बनाइराख्नुपर्छ, बिग्रिरहन्छ भने चाहिँ हामी यसपटक चुनौतीका बिचमा पनि सहरलाई एक ठाउँमा जोडेर के छ भने आधारभूत कुरा पुरा गर्ने तयारीका साथ हामी लागेका छौँ। त्यसमा अस्पताल पनि हामी त्यसरी नै महत्त्वपूर्ण साथ हेरेका छौँ। हामी अहिले काम गरिरहेको छौँ, यो चाहिँ इटहरीलाई बाढीबाट मुक्त गर्ने हिसाबमा त्यहाँ एउटा करिडोर निर्माणको काम पनि हामी त्यत्तिकै जिम्मेवारीको साथ खटेर मेहनत गरेर हामी हाम्रा साथीहरूले गरिराख्नु भएको छ। र केही चुनौतीहरू छन्, नयाँ कुरा गर्नका निम्ति, राम्रो कुरा गर्नका निम्ति यो देशमा चुनौतीहरू हुन्छन्, त्यसलाई विफल बनाउने तत्त्वहरू समाजमा सक्रिय हुन्छन्। ती सबका बावजुद पनि एक रति पनि विचलित नभइकन ऐन कानुनलाई अगाडि सारेर जनताको पक्षमा कर्तव्यनिष्ठ भएर काम गर्ने हो। कुनै लोभ प्रलोभनमा फसेर, कसैका बिचमा कुनै लेनदेनमा फसेर, कुनै अप्ठ्यारा चाहिँ झन्झटमा फसेर अगाडि बढ्ने हिसाबको तयारी होइन। यो ढङ्गको चाहिँ कुराहरू बाहिर आएछ। प्रचार प्रसार गर्ने निजी स्कुलका साथीहरूले मेयरले यति करोड मागो भनिदिने, बदनाम गरिदिने, ड्रेस आफै बेच्दैछ नगरपालिकाले भन्ने एक ढङ्गको चाहिँ व्यापारको पनि एउटा व्यापारको पनि एउटा नर्म्स छ, त्यो नर्म्सभन्दा बाहिर गएर अझ यहाँका सामाजिक मानिसहरू जसले राम्रो कलेज चलाउनु भएको छ, जसको सामाजिक प्रतिष्ठा, उहाँहरू सहित यसरी यो तहमा झर्नु भनेको चाहिँ इटहरीको समाजको निम्ति शिक्षा क्षेत्रमा काम गर्ने साथीहरूको लागि अत्यन्त निष्कृष्ट र निन्दनीय कुरा हो। यो आम नागरिकले चाहिँ हेरिरहेको छ, उहाँहरूलाई राम्रोसँग हेरिरहेको छ, उहाँहरूले अहिले के गर्न खोजिराख्नु भएको छ, सुधार गर्छु राम्रो गर्छु भन्दा त्यसलाई अब्स्ट्याकल्स गर्नका निम्ति विभिन्न प्रपञ्च रचिराख्नु भएको छ। त्यसको परिणाम के हो भन्ने कुरा पनि राम्रोसँग चाहिँ हेका राख्नु जरुरी हुन्छ। परिणाम के हो त? अनन्त यो देश चाहिँ कानुनी राज्य हो, विधि वैधानिकता र कानुन नमान्ने छुट कसैलाई छैन, सबैलाई मान्नुपर्छ, नमान्नेलाई कानुन बमोजिम कारवाही हुन्छ। त्यस पछाडिका दिनहरूमा चाहिँ यो सहर अलि व्यवस्थित भएर अलिकति के छ भने संवेदनशील हिसाबले अलि तपाईँ के छ भने विधि र कानुनको निर्माणको पक्षमा वकालत गर्दै यो सहर अगाडि बढ्छ। यो तिनै तहको संसदमा, स्थानीय संसद, प्रदेश संसद, सङ्घीय संसदमा पनि शिक्षा नागरिकको पहुँचमा पुर्याउनको निम्ति सामुदायिक शिक्षाको गुणस्तर वृद्धि गर्ने, यसलाई चाहिँ के छ भने जनताको पहुँचमा पुर्याउनको निम्ति ठोस रूपमा नीति कार्यक्रमहरू आउनुपर्छ। अहिले वर्तमान शिक्षा मन्त्रीज्यूले पछिल्लो पटक 15 बुँदे निर्देशन पनि गर्नुभएको छ सबै पालिकालाई। यो शिक्षामा केही नयाँ कुरा गर्ने जोस उहाँमा छ होइन, त्यसकारण त्यसलाई कार्यान्वयन गर्न पनि हाम्रो स्थानीय पालिका इटहरी उपमहानगरपालिका चाहिँ एकदमै पहिलो नम्बरमै हामी त्यो कार्यान्वयन गर्नतर्फ जान्छौँ। त्यो किनकि जनतासँग जोडिएको कुरा, नागरिकको चाहिँ भविष्यसँग जोडिएको कुरा हो शिक्षा भनेको। त्यसकारण सबै इटहरीवासी अभिभावकलाई म हार्दिकतापूर्वक आग्रह गर्न चाहन्छु, यो कुरामा कुनै अलमलमा नपरिकन उपमहानगरपालिकाको ड्रेस कोड लागू गर्नतिर तपाईँहरू लाग्नुपर्छ। त्यसपछि फी शुल्कमा तपाईँहरूलाई जुन खालको भ्रम छरिएको छ, हामीले प्रस्ताव उहाँहरूले पठाएको प्रस्ताव पास गरेको शुल्कलाई हेरेर मात्रै विद्यालयबाट शुल्क पठाउनु के छ भने शुल्क चाहिँ तपाईँहरूले बुझाउने र अतिरिक्त रूपमा तपाईँहरूलाई शुल्क लिएको भने उपमहानगरपालिका आएर भेटेर गर्न सक्नुहुन्छ। त्यस्तो विद्यालयलाई कानुनी कारवाही हुन्छ जसले उपमहानगरपालिकाको निर्णयको अवज्ञा गर्छ, जसले चाहिँ त्यस हिसाबले अगाडि बढ्छ, त्यसलाई कानुन बमोजिम कारवाही गरेर हुन्छ त्यो विद्यालयलाई। थुप्रै कुराहरू चाहिँ हामीले हेरिरहेका छौँ, विद्यालयको चाहिँ आन्तरिक चाहिँ कुराहरू पनि हेरिरहेका छौँ, तर आग्रह पूर्वाग्रहभन्दा माथि रहेर नियमपूर्वक हिँडाउने कुरामा उहाँहरूलाई हाम्रो अहिले चाहिँ कसरत हो, किनकि नयाँ कुरा हो, उहाँहरूलाई यो अहिलेसम्म गर्नु परेको थिएन। त्यसले गर्नुपर्दा अब जसले चाहिँ नियम कानुन मिचेर हिँड्छ त्यो विद्यालयको दर्ता पनि खारिज हुन सक्छ। व्यवसाय गर्ने अनि चाहिँ सरकारको नियम पालना नगर्ने कुनै पनि चाहिँ स्कुलहरूको दर्ता खारिज हुन सक्छ। त्यसकारण आफ्नो विद्यार्थीको भविष्य सुरक्षित गर्नका निम्ति सबै अभिभावकलाई स्थानीय सरकार मातहतमा रहेको 0-12 प्राथमिक आधारभूत तहदेखि 12 क्लाससम्म स्थानीय तहभित्र छ, उपमहानगरपालिकाको नीति निर्देशनको पालना नगर्ने विद्यालयहरूलाई अभिभावक तहबाटै चाहिँ के छ भने दबाब दिनुपर्छ कि भोलि ती पढ्दै गरेका विद्यार्थीहरू उसकै कारणले के छ भने उसको वैधानिकता, त्यो विद्यालयको वैधानिकता समाप्त हुन सक्छ। त्यसकारण म सबैलाई आग्रह गर्न चाहन्छु, यो नितान्त इटहरीको सामुदायिक र संस्थागत विद्यालयका बीचमा भएको द्वन्द्वको अन्त्य गर्ने, सामुदायिक विद्यालयहरूको निर्माण गर्ने, गुणस्तर वृद्धि गर्ने, आम नागरिकको पहुँचको विद्यालय निर्माण गर्ने र संस्थागत विद्यालयहरूभित्र देखेको चरम व्यथिति जुन छ त्यो व्यथितिको अन्त्य गर्ने, शुल्क लगायत अन्य अन्य विषयमा जुन एक ढङ्गले अभिभावकलाई दबाब दिएर बाध्य बनाएर चाहिँ के छ भने कुनै न कुनै बानामा आर्थिक रूपमा असुल उपर गर्ने कामहरू भइरहेको छ, अतिरिक्त असुल उपर गर्ने काम भएको छ होइन। सबै चाहिँ विद्यालयलाई म यो चाहिँ भन्दिनँ, यसमा चाहिँ केही विद्यालयहरू चाहिँ त्यसरी लागेका छन् जसले बढी राजनीति गर्छ, कम चाहिँ विद्यालय सञ्चालन गर्न ध्यान दिन्छ। ती सबै साथीहरूलाई म यो निर्णय कार्यान्वयन गर्नका निम्ति अनुरोध गर्न चाहन्छु। अन्यथा भोलिका दिनमा इटहरीको शैक्षिक परिस्थिति बिग्रिने कुराको जिम्मेवार त तपाईँहरू स्वयं हुनुपर्छ, उपमहानगरपालिका होइन।
जस्तो मेयर साहब
उपमहानगरपालिका नीतिसङ्गत ढङ्गले ऐन विधि कानुन र संविधानमा दिएको कुरालाई नै फलोअप गरेर हिँडिरहेको छ, त्यो मान्दैन भन्ने मान्छे अन्तिम दण्डित हुनुपर्ने स्थिति बन्छ। त्यो कुरामा सबैलाई म अनुरोध गर्न चाहन्छु।
मेयर साहब तपाईँले शिक्षा क्षेत्रको यो सुधारको लागि जुन हिसाबले लागि पर्नु भएको छ, भर्खरै तपाईँले शिक्षा मन्त्री सुमना श्रेष्ठको वक्तव्यको कुरा पनि गर्नुभयो होइन, यो शिक्षामा राजनीति छ नि जुन तपाईँको ठाउँमा चाहिँ कतिको छ, त्यस्ता शिक्षक अथवा भनौँ शिक्षा क्षेत्रमा आबद्ध व्यक्तिहरू जो प्रत्यक्ष राजनीतिमा जोडिएको छन् उहाँहरूको लागि चाहिँ तपाईँको के छ सन्देश भनौँ, तपाईँको भनाइ के छ?
शिक्षा क्षेत्र नेपालमा सामुदायिक विद्यालय नबन्ने कारणै तपाईँको राजनीतिका कारणले हो। राजनीतिक दलका कार्यकर्ताहरू के अरे विद्यालय व्यवस्थापन समितिमा बस्नुपर्ने, शिक्षक नियुक्तिदेखि लिएर सबै कुरामा राष्ट्रिय राजनीतिक हस्तक्षेप हुनुपर्ने, शिक्षा नबन्ने कुरा राजनीतिक कारण छ हो।
तपाईँ फेरि एउटा पार्टीको जिम्मेवार व्यक्तित्व पनि हुनुहुन्छ, तपाईँकै पार्टीको शिक्षक सङ्गठन छ।
एकदम हामीले अहिले विद्यालय व्यवस्थापन समिति भन्दा माथि एउटा नीतिगत निर्णय गरेर वार्ड अध्यक्ष निर्वाचित जनप्रतिनिधिलाई जिम्मेवार हुने गरी विद्यालय व्यवस्थापन समितिका अध्यक्षहरूमा भएका केही असीमित अधिकारहरू भनेको जो राजनीतिक जस्ता देखिने राजनीतिक हिसाबले चाहिँ सजिलै चाहिँ के पहुँच पुग्न सक्ने कुराहरूलाई कटौती गरेर विद्यालय व्यवस्थापन समितिका अध्यक्षहरूलाई नितान्त विद्यालयप्रति उत्तरदायी र जिम्मेवारी बनाउने गरेको ऐन कानुन ल्याउने तयारी हामीले गरिरहेका छौँ। यो हामीले यही कुराबाट पाठ सिकेर गरेको हो। त्यसले गर्दा हामीलाई त्यस्तो कुनै दलको प्रतिनिधि, कुनै दलको नेता कार्यकर्ता भएको कुराले चाहिँ केही पनि असर गर्दैन, किनकि हामी दलबाट उम्मेदवार भएर जनताबाट निर्वाचित भएपछि एउटा सङ्कल्प बोकेर इटहरीलाई आफ्नो क्षेत्रलाई चाहिँ केही नयाँ कुरा दिन्छौँ भनेर आइसकेपछि शिक्षा नै नयाँ विषय हो। शिक्षा र स्वास्थ्य जस्तो कुरा राजनीतिक दलका कारणले शिक्षा क्षेत्र बिग्रिएको हो, यसमा दुई मतै छैन।
मूलत तपाईँको भनाइ पनि शिक्षा राजनीति,
त्यसकारण नेपालका सबै शीर्ष राजनीतिक दलहरूले एउटा सङ्कल्प निर्माण गर्नुपर्छ। संसदभित्र भएका बाहिर भएका सबैले शिक्षामा राजनीति हस्तक्षेप मुक्त विद्यालय निर्माण गर्ने र
दलकै कारणले गर्दा आज इटहरी उपमहानगरपालिकामा शिक्षा बिग्रेको हो।
दलका कारणले गर्दा बिग्रिएको हो। अहिले पनि भएको निर्णय कार्यान्वयन नगर्नको निम्ति एउटा दल काममा हालेर अदालतसम्म पुगिरहेको छ। अब कुन दल भनेर तपाईँले खोज्नुहोस् भने दल के चाहन्छ भन्दा शिक्षा क्षेत्रमा भएका सबै मानिसहरूलाई दलले काहीँ न काहीँ राजनीतिक रूपमा प्रयोग गरिरहेको स्थिति हो अहिलेसम्म नेपालको कन्टेस्टमा। चाहे त्यो निर्वाचनको कुरा होस्, चाहे काहीँ आर्थिक रूपमा लाभ लिने कुरामा प्रयोग गरिरहेको होला, त्यो विद्यालयका सञ्चालकहरूलाई, शिक्षकलाई प्रयोग गरिरहेको छ। त्यसकारण त अब ट्रेड युनियन बाहेक कुनै राजनीतिक दलको सदस्यता शिक्षकले नलिने गरेको पनि एउटा के छ भने कानुन निर्माण हुन जरुरी छ। धेरै कुराहरू सङ्घीय सरकारले चाहिँ कानुन निर्माण गर्दा पुराना कानुनहरूलाई चाहिँ पुरानो शिक्षा ऐन जुन छ 28 को संशोधन चलिरहेको छ, त्यसलाई संशोधन गरेर व्यवहारिक समयानुकूल अहिले भर्खरको आवश्यकतालाई नागरिकको आवश्यकतालाई जोड्ने गरेको शिक्षा ऐन आउन पनि जरुरी छ। त्यसमा धेरै कुराहरू समेटिनुपर्छ। त्यसकारण हामी पनि एउटा सङ्कल्प निर्माण गरिरहेका छौँ। इटहरीको शिक्षा सरकारी सामुदायिक विद्यालयहरूलाई राजनीतिक हस्तक्षेप मुक्त बनाउनुको निम्ति हामी पनि छलफल गरेका छौँ र यसलाई चाहिँ व्यवहारिक रूपमा केही कुराहरू प्रयोग गर्ने तयारी पनि हाम्रो छ। हामी यसरी अगाडि बढ्छौँ।
यो ड्रेस चाहिँ कस्तो हुन्छ, तपाईँहरूले कस्तो?
ड्रेस चाहिँ हामीले चाहिँ के अरे सामान्य एउटा चाहिँ सेतो सर्ट र चाहिँ दुईवटा ड्रेस चाहिँ हामीले एउटा गरेका छौँ। एउटा सेतो सर्ट र प्यान्ट छ, त्यसपछि निलो के अरे प्यान्ट र अर्को हरियो सर्ट छ। यो सामान्य हो। यो चाहिँ यो अभिभावकले एउटा ड्रेस सिलाउँदा 1000-1200 रुपियाँमा चाहिँ गुणस्तर भएकै प्राप्त गर्नुहुन्छ। केही सामुदायिक विद्यालयहरूले चाहिँ त्यो गरेर पनि हेरिसक्नुभयो, मैले बुझेको थिएँ है। त्यसले गर्दा ड्रेस किन्नको निम्ति कुनै ठाउँ तोकिएको छैन, नागरिकले जहाँ पनि किन्न सक्नुहुन्छ। त्यो उपमहानगरपालिकाले यो ठाउँबाट किन्नुपर्ने कोड, त्यो कोड चाहिँ प्रयोग गर्नु पर्यो, जहाँबाट किन्नु भए पनि हुन्छ, यसमा केही पनि छैन। हामीले चाहिँ एउटा नागरिकलाई स्वतन्त्र ढङ्गले शिक्षा क्षेत्रमा अभिभावकलाई स्वतन्त्र ढङ्गले काम गर्न दिने वातावरण निर्माण गर्न खोजेको हो। त्यसकारण अब हामी यो निर्णय चाहिँ यो शैक्षिक क्षेत्र सत्रबाट अनुगमन गरेर यसलाई कार्यान्वयन गराउँछौँ। कार्यान्वयन
अर्को एउटा प्रश्न नि मेयर साहब, जस्तो तपाईँले यति निर्मम भएर है सरकारी कर्मचारी अथवा भनौँ जनप्रतिनिधिका छोराछोरी चाहिँ सामुदायिक विद्यालयमै पढाउनु पर्छ भन्दै गर्दाखेरि एउटा विद्यार्थीको अथवा भनौँ मानव अधिकार विरुद्ध नै मेयर चाहिँ लागि पर्यो भन्ने पनि विरोध छ नि।
त्यस्तो चाहिँ यस्तो होइन। हेर्नुहोस्, यो नेपालको संविधान
किनभने एउटा बच्चाले म कहाँ पढ्छु भन्ने उसको अधिकार पनि होला नि त, होइन?
एउटा बच्चाले कहाँ पढ्छु भन्ने उसको अधिकार छ, कुन विषय पढ्छु भन्ने उसको अधिकार छ, होइन, कस्तो खाने लाउने उसको उमेर अनुसार उसले गर्ने चाहिँ एक्टिभिटिजहरूमा ऊ स्वतन्त्र छ। हामीले के मात्रै भनेको भने जो जो अभिभावकहरू, जो जो कर्मचारी सरकारी चाहिँ हैसियतमा बस्ने कर्मचारीहरू हुनुहुन्छ, सेवा सुविधा राज्यबाट लिएको हो नि त, जनप्रतिनिधिले सेवा सुविधा लिएको छ नि त, सेवा सुविधा लिनेहरूले आफू काम गरिरहेको अर्गनाइजेसनप्रति उत्तरदायी हुनु पर्यो, जिम्मेदार हुनु पर्यो, त्यसको स्तर वृद्धि गर्न लाग्नु पर्यो, त्यसलाई व्यवस्थित बनाउन लाग्नु पर्यो। त्यो व्यवस्थित बनाउनुको निम्ति चाहिँ जहाँ आफ्ना छोराछोरी त्यही विद्यालयमा पढ्छन् त विद्यालय अभिभावकको हैसियतले त्यो विद्यालय बनाउनु लाग्छ नि। यहाँको मेयर नभइरहँदा पनि मेरा छोराछोरी सामुदायिक विद्यालयमा पढिरहेका छन् भने तिनको शैक्षिक गुणस्तर कस्तो छ, विद्यालयको कस्तो शिक्षा प्राप्त गर्दैछन्, जिम्मेवार भएर त्यो स्कुलको पछाडि जोडिएर लागिरहेको छु नि। त्यसले गर्दा त्यो एउटा हामीले नैतिक रूपमा सबैलाई जोड्न खोजेको, सबैको सामूहिक जिम्मेवारी बोध गर्न खोजेको, कानुन निर्माण गरेर त्यो चाहिँ पढाएन भने त कानुन हिसाबले दण्ड दिने हिसाबमा गयौँ भने त्यो अवैधानिक हुनसक्छ, त्यो मानव अधिकार विरोधी कदम पनि बन्न सक्छ। हाम्रो त आग्रह हो, अनुरोध हो, तपाईँले यसरी जाउँ।
जस्तो पोसाकको हिसाबमा तपाईँहरू निर्मम बन्दै हुनुहुन्छ होइन, जुन अर्को यो पढाउनै पर्छ भन्ने खालको डिसिजन जुन छ नि, यसमा चाहिँ के छ, तपाईँहरूको निर्ममता हुन्छ हुँदैन?
हाम्रो होइन पोसाकका कुराहरू, त्यसपछि संस्थागत विद्यालयहरूले चाहिँ पुरा गर्नुपर्ने मापदण्डका कुराहरू, निर्देशन र निर्देशिकाका कुराहरू, हाम्रो निर्णयका कुराहरू कानुन सम्मत कुरा हुन्। यी कानुन सम्मत कार्यान्वयन हुन्छन्, शिक्षा समितिभित्र निर्णय भएको। तर हामीले शिक्षा समितिभित्र गरेको जुन निजी स्कुल र के अरे चाहिँ तपाईँको संस्था अभिभावकका छोराछोरी, जनप्रतिनिधिका छोराछोरी पढ्ने कुरा चाहिँ यो चाहिँ नैतिक प्रश्नसँग जोडिएको विषय हो।
यो चाहिँ नैतिक प्रश्न हो।
बारम्बार हामीले भनिरहेका छौँ, बारम्बार यो कुरा उठाइरहेका छौँ।
तपाईँको छोराछोरी चाहिँ कहाँ पढ्छन् मेयर साहब?
मेरो छोराछोरी चाहिँ अब अहिले सानै छन् छोराछोरीहरू, के छ भने अब अर्को वर्ष तपाईँहरूले चाहिँ समाचार बनाउनुहुन्छ। मैले पनि सामुदायिक विद्यालयमा चाहिँ अहिले सानो 2 वर्षका दुईवटा छोराहरू छन् मेरो ट्विन्स। अब अर्को वर्ष चाहिँ के छ भने ती सामुदायिक विद्यालयमा पढ्छन्। म मेयर अहिले छैन, अहिले घरमा स्कुल हाल्ने बेला भएको छैन।
अहिले चाहिँ बोर्डिङमै पढ्छ।
जम्मा जम्मी 2.5 वर्षका 2.5 वर्षका छोराहरू छन् दुईटा, त्यसलाई चाहिँ के छ भने अब म सामुदायिकमै हाल्छु मैले।
तपाईँ पनि सामुदायिकमै हाल्ने तयारी गर्दै हुनुहुन्छ?
अर्को वर्ष चाहिँ अब के 3 वर्षको त कम्तीमा चाहियो नि उनलाई पठाउन चाहिँ के अरे
जस्तो हजुरले पोसाकमा एकरूपता भन्नुभयो, यो शिक्षा नीतिमा एकरूपता आउँछ कि आउँदैन? तपाईँ यो नगरको उबाट
आउँछ। हामी तपाईँको के छ भने हामी अर्को वर्षदेखि एउटै पाठ्यक्रम जनक शिक्षा सामग्री केन्द्र लिमिटेडको पाठ्य पुस्तक पढाउने तयारीमा छौँ।
पाठ्यक्रमहरू एकरूपता आउँछ?
अर्को वर्षदेखि हामी के चाहन्छौँ भने हामीले सुधार खोजेको हो, यहाँ कसैप्रति लक्षित नै होइन। हामी संस्थागत विद्यालयलाई कमजोर बनाएर बनाउनुपर्छ भन्ने मान्यता नै होइन। यो छलफललाई त्यता।